राजनीतिमा एकले अर्कोलाई सिध्याउन जे पनि गर्न सक्छन् भन्ने त सुनिएकै हो, तर एउटै पार्टीभित्र अर्को नेतालाई सिध्याउन महिला कार्यकर्ता प्रयोग गरिएको घटना पनि सम्भवतः पहिलो पटक सार्वजनिक भएको छ। त्यो पनि सांगठनिक मामिलामा अनुशासित मानिएको नेकपा एमालेभित्र। आफ्नै सहयोद्धाबाट पीड़ित भएको भन्दै पूर्व संचार मन्त्री समेत रहेका एमालेका युवा नेता सेर्धन राईले पार्टी अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल र अनुशासन आयोगका अध्यक्ष अमृत बोहरा समक्ष लिखित निवेदनसहित न्याय मागेका छन्। एमाले स्रोतका अनुसार वैकल्पिक पोलिट ब्यूरो सदस्य राई आफूलाई सिध्याउन एमालेकै सांसद तथा पूर्व मन्त्री कृपासुर शेर्पाले आपराधिक क्रियाकलाप गरिरहेको भन्दै उजुरी दिएका हुन्। पार्टीले शेर्पामाथि कुनै कारवाही नगरे शेर्पाको आपराधिक करतूत सार्वजनिक गरिदिने र राज्यका निकायबाटै कारवाही गराउने जानकारी समेत राईले पार्टी नेतृत्वलाई गराएका छन्। यसबारे पूर्व मन्त्री राईले राष्ट्रपतिलाई समेत जानकारी गराएको निवेदनमा उल्लेख गरेका छन्। राजनैतिक उचाइका हिसाबले सानै उमेरमा उचाइ चढ्दै गरेका र वैवाहिक जीवनको तयारीमा रहेका नेकपा एमाले नेता सेर्धन राई पछिल्लो समय निकै ठूलो तनावमा छन्। राई भोजपुर 2 बाट प्रत्यक्ष निर्वाचित सांसद हुन् भने कृपासुर शेर्पा क्षेत्र नम्बर 1 बाट निर्वाचित एमाले सांसद हुन्। संयोगवश उनीहरू दुवैजना पालै पालो मन्त्री समेत भइसकेका छन्। विक्रम सम्वत 2056 पछि आफैले पार्टीमा सामेल गराएका र 2070 को चुनावमा टिकट समेत सिफारिश गरेका शेर्पाले पछिल्लो एक वर्ष यता आफू विरूद्ध पटक पटक आपराधिक षड्यन्त्र गरेको प्रमाण समेत राईले पार्टीमा पेश गरेको अनुशासन आयोगका एक सदस्यले बताएका छन्। राईलाई सबैभन्दा तनाव दिने कुरा चाहिँ के रहेछ भने विगत एक वर्षदेखि एसएमएस मार्फत दुःख दिइरहेकी एक युवतीलाई शेर्पाले नै परिचालन गरेको प्रमाण उनले भेट्टाए। सेर्धन संचार मन्त्री रहेका बेला उनलाई एमाले सम्बद्ध युवा संघकी केन्द्रीय सदस्य समेत रहेकी एक युवतीले एक वर्ष अघि अचानक असजिलो एसएमएस गरेकी थिइन्। त्यस लगत्तै कुरा गर्दा उनले आफ्नो परिचय दिँदै आफूलाई बिहे गर्नुपर्ने शर्त राखिन्। उनका बारे बुझ्दा ती युवतीले तत्कालीन प्रधानमन्त्री ओलीको सचिवालय बालुवाटारमै नियुक्ति पाएको थाहा भयो। संचार मन्त्री भएका कारण उनले नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरण मार्फत ती युवतीको नम्बरबाट प्राप्त सन्देश र उनको नियमित सम्पर्क हुने शंकास्पद व्यक्तिहरूको नम्बर समेत ट्रेस गर्न लगाए। युवतीका एकतर्फी एसएमएस र उनको सम्पर्क हुने व्यक्तिको विवरणसहित राईले राष्ट्रपति विद्या भण्डारी र तत्कालीन प्रधानमन्त्री ओलीलाई जानकारी गराए। राई विरूद्ध ती युवती परिचालित भएको बुझिएपछि तत्कालै उनलाई प्रधानमन्त्रीको सचिवालयबाट हटाइएको र युवा संघमा पनि प्रवेश निषेध गरिएको युवा संघका एक पदाधिकारीले बताए। त्यसपछि ती युवती केही मिडियामा समेत सेर्धन राईको विरोध गर्दै पुगिन्। शेरधनलाई सताउने ती युवतीका एसएमएसहरू अस्वाभाविक र अपत्यारिला खालका देखिन्छन्। सयौं एसएमएस मध्ये एउटा यस्तो छ, आफूलाई त जवानी लाग्यो, कोही कोहीलाई बुढेसकाल। उनले यो सन्देश 14 जुन 2016मा सेर्धन राईको मोबाइलमा पठाएको देखिन्छ। उनले सोही दिन राईकै मोबाइलमा अर्को सन्देश यस्तो पठाएकी छन्। दौरा सुरुवाल, कालो कोट, कालो टोपी र छालाको जुत्ता, ट्याक ट्याक ट्याक, भुत्तुक्कै भए म त। हिरो त झण्डै त्यही बेला बेहुला भएको, फुलमाला भए त्यही बेला लगाइदिने थिएँ मैले त। कति मन परेको थियो मलाई त। लगन जुरेको रहेनछ क्यारे। ओलीसहित पार्टी नेताहरूलाई ती युवती आफू विरूद्ध परिचालित रहेको र त्यसमा कृपासुर शेर्पाको आर्थिक लगानी रहेको किटानी उजुरी दिए पनि राईलाई नेताहरूले चुपचाप पार्टी काममा लाग्न निर्देशन दिएका थिए। त्यस लगत्तै प्रदेश नम्बर 1 को सहसंयोजकको जिम्मेवारी पाएपछि सेर्धन राई विरूद्ध कृपासुर शेर्पाबाट फेरि ती युवतीलाई सक्रिय गराइएको भोजपुरका एक एमाले नेताले बताए। यसबीचमा ती युवती आफू पत्रकार हुँ भन्दै हात्तीगौडा स्थित राईको डेरामा पुगेकी थिइन्। उनले मिडिया किन्छौ, वकिल किन्छौ, जसरी पनि सिद्ध्याउने हो भन्न थालेपछि राईका सुरक्षाकर्मीले उनलाई बाहिर निकालेर पठाएको प्रहरी स्रोतले जनाएको छ। यो लगत्तै यो प्रकरणमा प्रहरीको सीआईबीले पनि अनुसन्धान थालेको छ। अनुसन्धान र कल डिटेलका आधारमा ती युवतीको निरन्तर सम्पर्क कृपासुर शेर्पाको मोबाइल नम्बरमा हुने गरेको र ती युवतीको नम्बरमा पूर्व मन्त्री राईको तर्फबाट कहिल्यै एसएमएस वा टेलिफोन कल गएको नदेखिएको सीआईबीका अधिकृत बताउँछन्। सीआईबी प्रमुख नवराज सिलवालले एसएमएसहरूका आधारमा युवतीले ब्ल्याकमेलिङ गर्न खोजेको प्रश्न हुने भए पनि उनलाई पक्राउ गर्दा उल्टै चर्चा हुने भन्दै राईलाई चुपचाप बस्न सुझाव दिएको स्रोतको भनाइ छ। यसबीचमा पटक पटक राजनीतिमा एकले अर्कोलाई सिध्याउन जे पनि गर्न सक्छन् भन्ने त सुनिएकै हो, तर एउटै पार्टीभित्र अर्को नेतालाई सिध्याउन महिला कार्यकर्ता प्रयोग गरिएको घटना पनि सम्भवतः पहिलो पटक सार्वजनिक भएको छ। त्यो पनि सांगठनिक मामिलामा अनुशासित मानिएको नेकपा एमालेभित्र। आफ्नै सहयोद्धाबाट पीड़ित भएको भन्दै पूर्व संचार मन्त्री समेत रहेका एमालेका युवा नेता सेर्धन राईले पार्टी अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल र अनुशासन आयोगका अध्यक्ष अमृत बोहरा समक्ष लिखित निवेदनसहित न्याय मागेका छन्।
एमाले स्रोतका अनुसार वैकल्पिक पोलिट ब्यूरो सदस्य राई आफूलाई सिध्याउन एमालेकै सांसद तथा पूर्व मन्त्री कृपासुर शेर्पाले आपराधिक क्रियाकलाप गरिरहेको भन्दै उजुरी दिएका हुन्। पार्टीले शेर्पामाथि कुनै कारवाही नगरे शेर्पाको आपराधिक करतुत सार्वजनिक गरिदिने र राज्यका निकायबाटै कारवाही गराउने जानकारी समेत राईले पार्टी नेतृत्वलाई गराएका छन्। यसबारे पूर्व मन्त्री राईले राष्ट्रपतिलाई समेत जानकारी गराएको निवेदनमा उल्लेख गरेका छन्। राजनैतिक उचाइका हिसाबले सानै उमेरमा उचाइ चढ्दै गरेका र वैवाहिक जीवनको तयारीमा रहेका नेकपा एमाले नेता सेर्धन राई पछिल्लो समय निकै ठूलो तनावमा छन्। राई भोजपुर 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुन् भने कृपासुर शेर्पा क्षेत्र नम्बर 1बाट निर्वाचित एमाले सांसद हुन्। संयोगवश उनीहरू दुवैजना पालै पालो मन्त्री समेत भइसकेका छन्। विक्रम सम्वत 2056 पछि आफैले पार्टीमा सामेल गराएका र 2070को चुनावमा टिकट समेत सिफारिश गरेका शेर्पाले पछिल्लो एक वर्ष यता आफू विरूद्ध पटक पटक आपराधिक षड्यन्त्र गरेको प्रमाण समेत राईले पार्टीमा पेश गरेको अनुशासन आयोगका एक सदस्यले बताएका छन्। राईलाई सबैभन्दा तनाव दिने कुरा चाहिँ के रहेछ भने विगत एक वर्षदेखि एसएमएस मार्फत दुःख दिइरहेकी एक युवतीलाई शेर्पाले नै परिचालन गरेको प्रमाण उनले भेट्टाए। सेर्धन संचार मन्त्री रहेका बेला उनलाई एमाले सम्बद्ध युवा संघकी केन्द्रीय सदस्य समेत रहेकी एक युवतीले एक वर्ष अघि अचानक असजिलो एसएमएस गरेकी थिइन्। त्यस लगत्तै कुरा गर्दा उनले आफ्नो परिचय दिँदै आफूलाई बिहे गर्नुपर्ने शर्त राखिन्। उनका बारे बुझ्दा ती युवतीले तत्कालीन प्रधानमन्त्री ओलीको सचिवालय बालुवाटारमै नियुक्ति पाएको थाहा भयो। संचार मन्त्री भएका कारण उनले नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरण मार्फत ती युवतीको नम्बरबाट प्राप्त सन्देश र उनको नियमित सम्पर्क हुने शंकास्पद व्यक्तिहरूको नम्बर समेत ट्रेस गर्न लगाए। युवतीका एकतर्फी एसएमएस र उनको सम्पर्क हुने व्यक्तिको विवरणसहित राईले राष्ट्रपति विद्या भण्डारी र तत्कालीन प्रधानमन्त्री ओलीलाई जानकारी गराए। राई विरूद्ध ती युवती परिचालित भएको बुझिएपछि तत्कालीन।